हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि साथीहरु, रोमानियाको डिमान्ड नेपालमा आएको छ। आजको भिडियो त्यसको बारेमा हुनेछ है साथीहरु। रोमानियामा रोजगारीको अवसर भएको छ है साथीहरु। अहिलेसम्म तपाईले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। साथीहरु, हेर्न सक्नुहुन्छ कम्पनी चाहिँ वर्क पावर एसआरएल भनेको छ है साथीहरु। र पूर्व स्वीकृति मिति 18/8 महिना 6 गते भनेको छ। र चलानी नम्बर हेर्न सक्नुहुन्छ, लट नम्बर 251455 चेक गर्न सक्नुहुन्छ। यो चाहिँ पुनः विज्ञापन भएको छ भनेको छ है साथीहरु। यसमा चाहिँ पिज्जा मेकर पदको लागि चाहिँ 10 जना पुरुष माग गरेको छ र यसको तलब भनेपछि 550 USD हो है साथीहरु, जुन कि नेपाली रुपियाँ हुन्छ 66,044 रुपियाँ। र ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। प्रतिदिन काम गर्नुपर्ने घन्टा 8 घन्टा हो र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ भनेदेखि खाना बस्न सुविधा दिएको छ। करार 2 वर्षको हुन्छ। अर्को छ साथीहरु बेकरी पेस्ट्री कुक होइन साथीहरु, यो चाहिँ 10 जना पुरुषको लागि माग गरेको छ। यसको तलब भनेपछि 550 USD नै हो र यस तलब सेवा सुविधा सब एउटै हो, माथि जस्तै हो साथीहरु होइन। र यसको अर्को छ नानी पदको लागि चाहिँ 10 जना महिला माग गरेको छ र न्यूनतम योग्यता भनेपछि तपाईहरु त्यो काम आउँछ भने तपाईहरुले त्यतिले हुन्छ है साथीहरु। यसको तलब भनेपछि 600 USD हो, जुन कि नेपाली रुपियाँ हुन्छ 72,108 रुपियाँ। ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। प्रतिदिन काम गर्नुपर्ने घन्टा 8 घन्टा र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ र वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्ने सुविधा दिएको छ। करार 2 वर्षको हुन्छ है साथीहरु। अर्को छ कन्स्ट्रक्सन वर्कर 30 जनाको पुरुषको लागि माग गरेको छ। यसको तलब भनेपछि 650 USD हो, जुन कि नेपाली रुपियाँ हुन्छ 78,117 रुपियाँ हुन्छ है साथीहरु। र ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न सुविधा दिएको छ। हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ र दिनको 8 घन्टा काम गर्नुपर्ने हुन्छ है साथीहरु। करार चाहिँ 2 वर्षको हुन्छ। अर्को छ साथीहरु जेनरल वर्करको लागि 10 जना पुरुष र 10 जना महिला माग गरेको छ र यसको तलब भनेपछि 550 USD नै हो र साथीहरु नेपाली रुपियाँ हुन्छ 66,044 रुपियाँ होइन साथीहरु। र अरू सेवा सुविधा सब एउटै छ। अर्को छ साथीहरु वर्कसप हेल्परको लागि 10 जना माग गरेको छ पुरुष है साथीहरु। यसको तलब भनेपछि 650 USD हो र 78,117 रुपियाँ हुन्छ र सेवा सुविधा सब एउटै हो। अर्को छ साथीहरु एयर कन्डिसन टेक्निसियन, यसमा चाहिँ 10 जना पुरुष माग गरेको छ, जुन कि अनि 10 जना पुरुष माग गरेको छ होइन साथीहरु। र मासिक तलब यसको भनेपछि 850 USD हो र जुन कि नेपाली रुपियाँ हुन्छ 1,02,153 रुपियाँ हुन्छ होइन। ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ र प्रतिदिन काम गर्नुपर्ने घन्टा 8 घन्टा र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न सुविधा दिएको छ। करार 2 वर्षको हुन्छ है साथीहरु। र यसको चाहिँ साथै हेर्न सक्नुहुन्छ, साथै कुवेतमा पनि वेटर र जुस मेकरको माग भएकोले निःशुल्क परामर्शको लागि कार्यालयमा सम्पर्क गर्नुहोला भनेको छ है साथीहरु। र अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा पुस 18 गते हुन्छ, 2 जनवरी 2022 मा हुनेछ भनेको छ साथीहरु। अरू चाहिँ तपाईलाई अभिमुखीकरण शुल्क लाग्नेछ र कल्याणकारी शुल्क मात्र लाग्नेछ, अरू कुनै शुल्क लाग्ने छैन है साथीहरु। यो चाहिँ Riaz and Farah employment service private लिमिटेडमा आएको छ। यो चाहिँ मेन पावरको नाम होइन साथीहरु, जुन कि बासुन्धरा 8 काठमाडौँमा छ। टेलिफोन नम्बर हेर्न सक्नुहुन्छ र वेबसाइट हेर्न सक्नुहुन्छ र मोबाइल नम्बर तपाईँले हेर्न सक्नुहुन्छ 9851072041। यो मोबाइल नम्बर एउटा भयो भनेदेखि अर्को छ 9841161141 चाहिँ अर्को मोबाइल नम्बर साथीहरु। यहाँ चारवटा मोबाइल नम्बर दिएको छ। यो सबैबाट तपाईँहरूले कुनैमा न कुनैमा कल लाग्छ, त्यहाँबाट कल गरेर सोध्न सक्नुहुन्छ। र साथीहरु, भिडियो राम्रो लागेमा अहिलेसम्म तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनु होला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। र हामी यो भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरु। जय नेपाल।